धर्मअनुसार यो ग्रहण, सूर्य ग्रहण लागेको बेलामा भगवान सूर्यनारायणलाई अति कष्ट भइराखेको हुन्छ। त्यो कष्ट पार गर्नको लागि हामीले हरेक किसिमका भजनहरू, हरेक किसिमका मन्त्रहरू हामीले चाहिँ जप गरेर भगवानलाई शान्ति र आफूलाई पनि मनको आत्मा शान्ति गर्नको लागि हामीले यो जप, ध्यान, तप गरिरहेका छौँ।
यो कुन बेलामा गरिन्छ?
जब भगवान्लाई जब सूर्य ग्रहण लाग्छ अथवा चन्द्रग्रहण लाग्छ, त्यस्तो बेलामा नदी तलाउ नदीहरूमा गएर जप, ध्यान, तप गर्नाले भगवान्लाई पनि आफ्नो मनलाई पनि शान्ति हुन्छ, भगवान्लाई पनि शान्ति हुन्छ भन्ने कुराहरू जनविश्वास गरिएको छ। जब ग्रहण सिद्धिन्छ, ग्रहण नुहाउनुपर्छ, यसलाई हामीले सुतक लागेको 12 घन्टादेखि सुतक लगाइराखेको हुन्छ। जब यो ग्रहण सिद्धिन्छ, ग्रहण सिद्धिएपछि तलाउमा नदी तलाउहरूमा नुहाइ धुवाइ गरेर दान धर्महरू गरेर दानहरू दिएर भगवान्लाई चाहिँ हामीले चाहिँ एउटा खुसी बनाउन सकिन्छ भन्ने एउटा किंवदन्ती छ।
म यहाँ ग्रहण नुहाउनु भनेर आएको हो कि।
हजुर।
यो ग्रहणको चाहिँ उपाख्या के छ भनेदेखि पहिला यो समुद्र मथन गरेर अमृत निकाले नि।
हजुर।
त्यो अमृत निकालेको बेला भगवान्ले देवताहरूलाई अमृत खुवाउनु लाग्नुभयो, दानवहरूलाई चाहिँ नि पन्छाएर कि। अनि त्यो बेलामा एउटा राहुले चाहिँ नि, राहु भन्ने दानव गएछ देवताको नाम, देवताको उ लिएर कि भेष धारेर। अनि यो सूर्यको र चन्द्रमाको बिचमा त्यो बसेछ है। अनि भगवान्ले कृष्ण भगवान्ले अमृत खुवाउँदै जाँदाखेरि उसलाई पनि खुवाउनु भयो। उसलाई खुवाउने बित्तिकै चन्द्रमाले र सूर्यले चाहिँ यो त राक्षस हाम्रो रूप धारण गरेर आएको, देवता रूप धारण गरेर आएको, अमृत खायो भनेर भन्दैछन् है। यिनीहरू दुईटाले कुरा ला भएर यिनीहरूलाई चाहिँ अब अनिखेरि त्यो सुन्ने बित्तिकै नै कृष्णजीले टाउको काटिदिनु भयो। घाँटीदेखि उँभो त अमृत थियो, घाँटीदेखि उँधो गएको थिएन अमृत के। अनि गिड चाहिँ मऱ्यो, टाउको चाहिँ जिउँदै रह्यो। अब यसले के गर्ने त यिनीहरूलाई बदला भन्दाखेरि यो कुरा बेला बेलामा सूर्य चन्द्रलाई औँसी पूर्णिमा।